नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको भिडियो मार्फत तपाई हामी नेकपा एमालेको संगठित सदस्य प्राप्त गर्ने व्यक्तिले मोबाइल एप मार्फत अनलाइन तपाईको डाटा कसरी सेभ गर्ने र तपाईले संगठित सदस्यता प्रमाणपत्र कसरी लिने भन्ने विषयमा सिक्नेछौँ। तपाईले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। तपाईले भिडियोमा देखिराख्नु भएको मोबाइल एपलाई रजिस्टर गरिसके पछाडि मोबाइल एप मार्फत भित्र देखिने गृह पृष्ठ, कार्यक्रम, मेनु र संगठनको विषय देखिराख्नु भएको छ। यो भन्दा सुरुमा तपाई हामी कसरी मोबाइल एपबाट अनलाइन दर्ता गर्ने त यो विषयमा सिक्नेछौँ। तपाईले यदि एन्ड्रोइड र स्मार्टफोन चलाइराख्नु भएको छ भने तपाईले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। तपाईले प्ले स्टोरलाई ओपन गरिसके पछाडि गेम्स, एप्स र सर्च मध्ये तपाईले सर्च बटनमा क्लिक गर्नुहोला। सर्च बटनमा क्लिक गरिसके पछाडि CPNUML अथवा नेकपा एमाले मोबाइल एप भनेर पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। यसरी लेखिसके पछाडि तपाईले CPNUML नेकपा एमालेको नाम लेखेर आउने मोबाइल एप देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसके पछाडि तपाईले सुरुमै यो नेकपा एमालेको एप चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसरी देख्ने बित्तिकै तपाईले यो CPNUML लेखेको मोबाइल एपलाई क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि तपाईले यहाँ देख्न सक्नुहुन्छ यतापट्टि साइडमा यहाँनिर तपाईले देख्न सक्नुहुन्छ इन्स्टल भनेर आएको छ। यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यसलाई इन्स्टल जब तपाईले गरिसके पछाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ यसरी इन्स्टल हुँदैछ CPNUML नेकपा एमाले जुन तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ इन्स्टल भइरहेको छ है साथीहरू। यो इन्स्टल भइसके पछाडि साथीहरू यो क्यान्सल लेखेको ठाउँमा चाहिँ ओपन भनेर आउन सक्छ। यहाँ ओपन भनेर आयो है। ओपनमा तपाईले अब क्लिक गरिसकेको मोबाइलमा गएर यो नेकपा एमालेको एप चाहिँ बसिसकेको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यसलाई ओपन गर्नुहोला। यसलाई ओपन गरिसके पछाडि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। गरिसके पछाडि साथीहरू तपाईले नेकपा एमालेको मोबाइल एपमा लगइन अथवा स्किप गरेर गृह पृष्ठमा जानुहोस् भनेर लेखेको देख्न सक्नुहुन्छ। यदि तपाई पार्टी अथवा जनसंगठनको सदस्य हो भने यहाँ क्लिक गर्नुहोस् भनेको छ, यसमा क्लिक गर्नुहोला। सबैभन्दा पहिला लगइन गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईले तीनटा कोलम देख्न सक्नुहुन्छ, पार्टी सदस्य, संगठन, नयाँ सदस्य। यहाँ तपाईले यदि तपाई पार्टी सदस्य हो भने यहाँ क्लिक गर्नुहोस् भनेर यो जुन पहिलोमा देखाएको छ यहाँ, यसमा चाहिँ हामीले के गर्नुपर्छ साथीहरू, पार्टी सदस्यमा क्लिक गर्नुपर्ने हुन्छ। र तपाईले पार्टी सदस्यमा क्लिक गरिसके पछाडि आफ्नो सदस्यता, पार्टी संगठित सदस्यता नम्बर यहाँनिर हाल्नुहोला र तपाईले आफूले चलाउने तपाईको नाममा दर्ता भएको मोबाइल नम्बर पनि तपाईले यसरी लगाउनु पर्ने हुन्छ साथीहरू। जब लगाइसक्नुहुन्छ, लगाइसके पछाडि तपाईले चाहिँ यहाँ अघि बढ्नुहोस्मा छिट्नुपर्ने हुन्छ। यसरी जब छिटिन्छ, छिटिसके पछाडि तपाईको मोबाइल नम्बरमा चाहिँ मोबाइल एप मार्फत एउटा चाहिँ कोड प्राप्त हुन्छ साथीहरू। मेरो आइसकेको छ, तसर्थ मैले हाल्दैछु। तपाईले आफ्नो मोबाइलमा प्राप्त गरेको ओटिपी लगाइसके पछाडि तपाईले पार्टी सदस्यता फारम प्राप्त गर्नुहुनेछ। त्यसमा पुरा नाम, यसरी व्यक्तिगत विवरण चाहिँ तपाईले पुरै भर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईले संगठित सदस्यता प्रमाणपत्र प्राप्त गर्न सक्नुहुन्छ। व्यक्तिगत विवरणमा पुरा नाम तपाईलाई आवश्यक पर्छ। त्यसैगरी सदस्यता नम्बर, सदस्यता प्राप्त मिति, सदस्य वर्ग, लैङ्गिक अथवा लिङ्ग, जन्म मिति, मोबाइल नम्बर, पेसा, वैवाहिक स्थिति, बुवाको नाम, आमाको नाम, स्थायी ठेगाना र अस्थायी ठेगाना भने तपाईले हाल्नुपर्ने हुन्छ। यो सँगै तपाईले माथिपट्टि फोटो प्रमाणित गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईले फोटो पनि हाल्नुपर्ने हुन्छ। जब तपाईले यो सबै विवरणहरू भर्नुहुन्छ, भरिसके पछाडि तपाईले भरेको फारम पार्टी जिल्ला कमिटीको कार्यालयसम्म जाने हुन्छ र जब जिल्ला पार्टी कार्यालयले तपाईको व्यक्तिगत विवरण फारमलाई अध्ययन गरेर भेरिफाई गरिसके पछाडि तपाईले आफ्नो संगठित सदस्यता प्रमाणपत्र प्राप्त गर्न सक्नुहुन्छ। घरमै बसी बसी आफ्नै मोबाइलबाट नेकपा एमालेको मोबाइल एप प्रयोग गरी तपाईको आफ्नो विवरण अध्यावधिक गराउने सँगै डिजिटल संगठित सदस्यता प्रमाणपत्र लिने यो काम पक्कै पनि तपाईले गर्नुहुनेछ। तपाईलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र धेरै साथीहरूसम्म पुर्याउनका लागि सेयर गर्न भने नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार, अभिवादन।